हेलो हाई नमस्ते, स्वागत छ यस मिलन साम्पाङ ब्लगमा। दर्शकबिनहरू, निकै लामो लामो समयमा मेरो चाहिँ भिडियोहरू आइरहेको छ। कारण भिडियो सुट गर्ने नभ्याएरै हो होइन। अर्को च्यानल पनि छ, दुईवटा च्यानललाई भिडियो पुर्याउने गाह्रो रहेछ दर्शकबिनहरू। पार्ट टाइम यो भिडियो मेकिङ गर्नुपर्छ मेरो च्यानलको लागि चाहिँ। अहिले चाहिँ म मकै बारीमा छु। यहाँनिर हाम्रो चाहिँ गाउँघरमा अहिले मकै आलु धमाधम गोड्ने बेला भइरहेको छ होइन। आकाश यस्तो सुक्खा छ है, हावा चलेर। तपाईँहरूकोतिर के कस्तो छ? हुरी बतास चलिरहेको छ, वैशाखको याम भए पनि एकदम हरियाली, हल्का हल्का अस्ति पानी परेकोले भयो है, तर यो हावा चलेकोले हर्र हर्र एकदमै सुक्खा याम, लगभग फागुन चैतकै याम जस्तो लाग्दैछ मलाई चाहिँ। तर पनि अलिअलि हल्का यो मकै बारीमा पस्दा चाहिँ हरियाली देख्दा चाहिँ केही बर्खा लागेको महसुस भइरहेको छ मलाई। अनि घरमा हाम्रो नानीहरू नुलाम्बुङ र सायबुङ चाहिँ त्यहाँ मैले ढुङ्गा टिप्न लगाएको थिएँ होइन, त्यो चौतारा ऊ माथि देखिएको त्यो चौतारा छ, त्यो चौताराको ढुङ्गा त्यो झरेको मसिनो मसिनो गिर्खा ढुङ्गा थियो, त्यो टिप्नु है भनेर दुईजनालाई अराइराखेको थियो। हल्ला गर्दैछ एकदमै, दाजुबहिनी जिस्किँदै बसिरहेको छ। अनि मैले चाहिँ यहाँ बारीमा आएर मकै गोड्दै गरेको, ऊ त्यहाँदेखि यहाँसम्म थोरै यहाँसम्म गोडिसकेको छु। अब यहाँदेखि गोड्दै लानु छ होइन। घाम लागेर एकदमै अल्छी महसुस भएको छ होइन, उस्तै त अल्छे मान्छे मकै बारीमा काम गर्नु पर्दाखेरि। अहिले चाहिँ स्कुल बिदा भएको हुनाले मैले घरको भिडियो यहाँलाई देखाइरहेको छु। लामो लामो समय भइरहेको छ, अघि पनि मैले भनेँ, किनकि ती समय म्यानेज गर्न नसक्दाखेरिको यो कारण हो होइन। अब तपाईँहरूकोतिर के कस्तो छ दर्शकवृन्दहरू, यहाँहरूले कमेन्टमा लेखिदिनु अनुरोध छ, कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूकोतिर अहिले कामकाजको के छ, यहाँहरूले पनि हामीलाई पनि यसो जानकारी गराइदिनु भए आभारी हुने थियौँ भन्दै है। अब चाहिँ म कामतिर लाग्दैछु। अब यहाँ मकै गोड्ने, हाम्रो चाहिँ यसरी कोदालीले खन्ने चलन छ। तपाईँहरूकोतिर कतिपय बेसी बेल्टतिर चाहिँ गोरुले होला अथवा या केले होला होइन, यहाँहरूको ठाउँको पनि भिडियो हेर्न पाए चाहिँ हुन्थ्यो भन्ने लाग्यो हो। तर कुन कुन ठाउँबाट एक दुईजना कमेन्टेटरहरू त हुनुहुन्छ, रेगुलर कमेन्ट गर्ने उहाँहरू हुनुहुन्छ। उहाँहरूको नेम लिस्ट सँगै कमेन्ट जे जे लेख्नु भएको छ, कति छ उहाँहरूको कमेन्ट भइसकेको छ, त्यो कुनै दिन म भिडियो बनाउने नै छु होइन। भन्दै तपाईँहरूको जसले हामीलाई कमेन्ट गर्नुहुन्छ उहाँहरूको भिडियो हेर्दा चाहिँ धेरै जस्तो मुकबाङ भिडियो लगायत डेली लाइफ भिडियो पनि देखाउनुहुन्छ होइन। डेली लाइफ पनि कता कता घुमफिर गरेको मात्रै, कामकाजको देखाउनुहुन्न। त्यो पनि यहाँहरूको च्यानलबाट हेर्नु पाए हुन्थ्यो भन्दै मेरो चाहिँ अझ यो मकै गोड्ने कामकाज छ, म एक्लै छु। सकिला चाहिँ खेताला नै गएको छ यस्तै मकै गोड्ने नै होइन। उसको पनि भिडियो उसकै च्यानलबाट आउँछ, तर अलिक टाइम लाग्छ उसको चाहिँ, किनकि अगाडि सुट गरेको भिडियोहरू अगाडि नै दिन देखाउनुपर्छ यहाँहरूलाई होइन। सो that अब उनले आजतिर हिजोतिर खिचेको भिडियोहरू चाहिँ अबको कति दिन भन्दा 4-5 दिन पछाडि आउनेछ। उनले पनि मकै गोड्ने खेताला गएको छ। अन्त हेरिरहनु होला, हाम्रो च्यानललाई माया गरिदिनु हुन अनुरोध छ। माया गरिदिनु नै भएको छ, यहाँहरूको मायाको अपेक्षा अझै राख्दै अझै हाम्रो च्यानललाई ग्रो गर्न सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दैछु। Keep watching, still watching, don't forget to subscribe our YouTube channel. दर्शकवृन्दहरू, अहिले चाहिँ हावा चलिरहेको छ। अब म चाहिँ मकै गोड्न लागेँ। ल दर्शक बन्धुहरू, म चाहिँ यहाँ स्ट्यान्डमा उभाएँ होइन, कोही पनि भिडियो खिचिदिने मान्छे छैन। अब ऊ त्यहाँ गएर म मकै कोदो के अरे मकै कोदो भन्दै रहेछ, आलु गोड्नु पर्ने छ। यो हाम्रो चाहिँ खन्ने तरिका यस्तो तरिकाले खन्छौँ। तपाईँहरूकोतिर चाहिँ कसरी गर्नुहुन्छ होइन। झारमा पलाएको छ, पलाएको छैन, पलाएको छ अर्थात् पलाएको छैन। यहाँनिर चाहिँ बनेको छ पहाड लियो छाती मेरो, बगेको छ पहाड। कसलाई हो जोबन कसलाई हो, चौतारीमा मै पर्खी बसुला, बर्को डाली हाँसिरहला, कसलाई हो जोबन कसलाई हो, मेरैमा।
ल यहाँ चाहिँ हाम्रो सायबुङ र नुलाम्बुङले खाजा लिएर आउँदैछ। कति छ खाजा चाहिँ? मकै भुटेको छ, ल्याऊ भनेको थिएँ, सकि पो हालेको थियो कि हो? खाजा भनेको त मकै खाने हो नि होइन? ऊ लडी झर्छ झन्, अब म पो डर लाग्यो। ल यहीँ बिसाउने हो, त्यहीँ बस्छ। लडी झर्छ है नानी।
डरको
ढुङ्गा टिपिसक्यौ कि होइन?
हजुर, अब अलिकति बाँकी छ।
सही छैन।
अलिकति बाँकी छ।
कति बाँकी छ नि कहाँ अलिकति
टोपी पो फर्काउने सायबुङको यस्तो पार चाहिँ फोल्ड गर्ने, फोल्ड फोल्ड। अँ नानीको ठिक छ।
ए ल,
ल खाऊ खाजा। अँ ल खाने खाने चल्ला के खोजिन्छ। मिठो छ? ए ल दर्शकवृन्दहरू, म पनि खाजा खानु पर्यो होइन। मकै, हाम्रो मकै मिठो मकै अर्गन खाजा,
गाउँको अर्ग्यानिक खाना खाजा।
हल्का नुन पनि हालेको,
उतातिरको मकै नि अर्ग्यानिकै हुँदैन है।
विकासे मल हालेको हुन्छ।
विकास चाहिँ होइन, त्यहाँ प्याकिङ गरेको हुन्छ। पपकर्न के पपकर्न
पपकर्न
यतातिर पनि पपकर्न गरेको हुन्छ त।
साह्रो भइगएछ।
ओसिएन।
अब खाजा खाएर गएर त्यो बाँकी टिपिसक्नु। मकै त साह्रो रहेछ त। मकै अझै ऊ परसम्म गोड्नु बाँकी छ मेरो।
झार त हाल्यो होइन त नि। अनि के गर्नु त
चिसो लागेर होला बुने खोक्दैछ नि।
साध्य पनि
त्यो पनि फेरि यो मालोमा
को चाहिँ कहाँ?
माथि
ए त्यो सुरुवाल किन भिजायो अर्को चाहिँ? के गरेर भिजायो?
सुसु गर्दा
अब त धोइदिएको सफा चाहिँ खोजेर ल्याएर आएको छ तिमी। एकछिनमा धुलो दलिहाल्नु। हामीमा एकदम कहाँ खान्छ है। त।
यो कल्ला सकेपछि होइन, यो कल्ला सकेर यस्तो, अनि यो कल्ला भोलि सकेर अनि फेरि भोलि यो सकेर कल्ला होइन सकेर अनि उ गर्ने हो।
अँ अँ मैझारे मैझारे गर्ने।
हजुर, जाने कसो जाने
मैझारे भनेको चाहिँ खेतीपाती गरेको अन्तिम दिन खुसियाली मनाउने।
कसीवाला
सियाली हौ
खुसी मनाउने क्या, मिठो मिठो चिजहरू पकाएर खाने। खसीवाला होइन, खुसियाली,
ए
खसीवाला,
अलिकति दुखीवाला।
खसीवाला
खुसियाली भनेको खसीवाला भन्छ। हुन्छ, हाम्रो गाउँहरूको अर्ग्यानिक खाजा नसकिन्छ, यस्तो मिठो हुन्छ। मकै भटमास, भटमास त फल्नु छोडो, सिमी रोपेको हुनाले सिमीले माथिबाट झाप सेभ गर्दो रहेछ नि, फल्दैन। मकै चाहिँ फल्छ हाम्रोमा। यस्तो छ आलु मकैको बोट,
सिमी भनेको चाहिँ के हो?
दाल बोडी माथि हाम्रो घर कि है।
यता नुलाम्बुङ खतरा कति काम गरेर ढुङ्गा कति टिपेको नि अलि हेर्नुपर्छ।
त्यहाँबाट कोदालो नदिएर यति
कोदाली नदिएर
ए ठुलो मात्र।
कुत्ते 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 दादा तिमी तपाईँको दाली चलाउनु खोसारो खोसारो मलाई कामै गर्दैन।
त्यसरी ए रुको त्यसरी नगर्नु। अब त्यो सकिदिनु भयो दिदी दुईजनाले होइन, अब बुनु चाहिँ घरमै बस्ने हो। दादा
म पनि गर्ने।
दादा डिस्टर्ब मात्रै गर्छ त्यहाँ।
नै
लाग्यो यो खाइसक्यो तर खाजा खाइयो कि भोलि टन्न भयो। अब बुनेर दादाको पनि काममाथि झर्ने। अहिले म देखाउँछु आएर हाम्रो अडियन्सहरूलाई कति काम गरेर हाम्रो नाम्बुङ र सायबुङले। धुलो उडेर पहिले पहिले यति अग्लो अग्लो झार हुन्थ्यो पाउँदाखेरि। है नानी त भाग है।
माटो चाहिँ किन गर्नुभएको त्यसरी? त्यसरी
यसरी माटो खुल्ला बनाउनु पर्छ नि त मकैलाई।
ए त्यसरी मटर फल्छ?
यो झार त सुँगुरलाई पनि लगाइदिनुपर्छ कि हो? सायबुङ नुलाम्बुङै लान्छ कि हो?
हजुर।
नुलाम सायाले लान्छ कि हो? नपस्ने लडिन्छ। ल अब दुईजना जाने माथि त्यो ढुङ्गा टिपिसक्ने ल सायबुङ र नुलाम्बुङले। खै त क्यामेरा देऊ। ढुङ्गा टिपिसक्ने है दुईजनाले। नुलाम्बुङ लडिन्छ, कहाँ पसेको त्यहाँ माथि? ररिँदैन होइन, लडिँदैन। खेलहरू बोकेर आएछ। ल अब चाहिँ दर्शकबिनहरू सायबुङ र नुलाम्बुङलाई फेरि माथि पठाएँ मैले उनीहरूकै काममा होइन। अहिले भरे म देखाउँछु उनीहरूले कति गरेछन् भन्ने कुरा। अब म चाहिँ यहाँ खन्नु छ, अझै खनिरहनु छ मेरो काम। अब क्यामेरा स्ट्यान्डमा उभाएको पनि खासै राम्रो फुटेज नआउला भनेर मैले चाहिँ अब एकछिन सायबुङलाई खिच्नु लाएँ। अनि माथिको अब म यो काम खन्ने काम मेरो अहिले साँझ साँझसम्म खन्छु, त्यस पछाडि माथि जानुपर्ने छ होइन। ल तिमीहरूको काम गर न, तिमीहरूको काम गर, जानुपर्ने छ। अनि त्यहाँ खानासाना अब सबै मैले नै गर्नुपर्छ, सकिला खेता लगाएको छ है। सो हेर्दै गर्नु होला है। अब यो काम कहाँसम्म म पुऱ्याउँछु त्यहाँदेखि स्वाट्ट तपाईँहरूलाई पुरा भिडियो देखाउँला। आएको रे नानी? हो डुल्नु पो गएछ नानी त। ए हाम्रो लमक त। अनि के भन्नुभयो मामुले?
मामुले होइन म खन्नु, भोलि म खन्छु, त्यसपछि होइन भातहरू पकाउँदै गर्नु हुँदै सुँगुर भन्नुभएको छ।
अँ ए ल ल एकछिनमा अब अहिले बेला छ, खेल्दै बस्नु है नानी, डुल्नु नजानु है। ल दर्शकबिनहरू मैले चाहिँ खन्दै गरेको यहाँ हाम्रो नुलाम्बुङ चाहिँ कता गएछ भनेको त मामुकोमा पो गएछ। यस्तो छ हाम्रो मकै आलु मकै लाग्यो मलाई चाहिँ। आए ढाड पनि दुख्यो, खन्ने बानी पनि छैन त्यति होइन, अरू बेला स्कुलमा हल्लिने बानी, अझ त घरमा यसरी काम गर्नु पर्दाखेरि त गाह्रो पऱ्यो। अब केही छैन खन्नु पऱ्यो होइन। त्यसपछि निस्केर सुँगुर चारो पकाउने अरे हाम्रो नानीलाई अघि नै भनिसकेको खबर होइन। मेरो काम चाहिँ सुँगुर चारो पकाउने, खानासाना बसाउने अरे। सो त्यो काम गर्नु पर्यो। ढाडो दुख्यो। हैयौनी मान्छे हो हैयौनी सिमो ढाडा टुवाउने देमसा कात्लो रङरिङ मोमा लाङछुका टुवाउने।
यो भनेको चाहिँ के भन्नुभयो भन्नु होला, यो राईहरूको बान्तवा भाषामा हो होइन। आइयाउनी कान्छ्यौ मेरो चाहिँ ढाडै दुख्यो, हात खुट्टा दुख्यो, कति दुःख गर्नु यो जिन्दगीमा भनेर मैले यसो कथेको गीत हो यो होइन। यस्तै छ दर्शकवृन्दहरू। अब बिसाउँ क्यार, त्यसलाई ढाड दुखेर म त बिसाएँ यहाँनिर दर्शकवृन्दहरू। गाह्रो भयो गाह्रो भयो गाह्रो छ है, गाह्रो भो गाह्रो भो गाह्रो भो गाह्रो भो तिम्रो त हेराइले, पल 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 तिमीले चियाई हेर्दा गाजलु आँखाले तिमीलाई मुस्केर हेर्दा हुतुक्के भए। के गरेर हेर्दा शब्दै बिर्सियो, अब के गर्नु होइन, के गीत पनि गाउनु। सरमा सर हावामा चल्यो कसो, सरमा सर मायाले सर, के आऊ र के भइजाऊ झन् पर मेरो हजुर। ओब्री गानो तिमी जाने सहरतिर म हिँडे आफ्नै गाउँघर, देमसारो देमसारो देमसारो। खन खन भाइ खन्नु जा एकछिन, ओ भाइ खन्नु जा न। ल अब चाहिँ नखन्नु पर्यो, घर टाप घर टाप घर टाप घर टाप। ल दर्शकवृन्दहरू, मैले चाहिँ ऊ पल्लो छेउबाट आज दिनभरिको काम यति हो होइन। घरमा कुखुरा सुँगुर गर्दै अब चाहिँ घाम पनि डुब्यो, जाडो जाडो पनि भयो है, सास पनि पऱ्यो, सुँगुर चारो उसिन्नु पर्नेछ। सो that दर्शकवृन्दहरू म चाहिँ जानु पऱ्यो होइन। यो चाहिँ यो झार के हो तपाईँहरूको ठाउँमा के भन्छ होइन? हाम्रो ठाउँमा चाहिँ यसलाई गान्टे भन्छ। यो चाहिँ अमिलो हुँदो रहेछ, अमिलोको कारणले गर्दा अरू खेतीपातीले असर पार्दो रहेछ। सो that हामी चाहिँ उखालेर फाल्छौँ सबै, जति उखालेर फाल्यो त्यति झन् फैलिन्छ होइन। टन्नै पो भएछ, छोड्नु पऱ्यो भोलि पो। यो त्यतिकै टोक्दा पनि यो चाहिँ अमिलो हुन्छ कि दर्शकवृन्दहरू, अमिलो हुन्छ। सो अमिलो भएकोले यसको अम्लिएपनले गर्दाखेरि माटोलाई रुखो बनाउँदो रहेछ क्यार। यत्रो यत्रो आलु फलेछ आज, अनि कतिवटा हो निकैवटा पो छ त आलु त। सो दर्शकवृन्दहरू हेर्दै गर्नु होला। अब म चाहिँ गएर घरको कामकाज सुरु गर्नु पर्यो। ल यहाँ झार रहेछ, यो चाहिँ सुँगुरलाई लगेर दिनु पर्यो है। अब घर गइँदैछ। साहेबुङ सक्यो काम? थोरै बाँकी छ। ए भोलि चाहिँ ल आज सकिँदैन कि? अलि गर्ने बेलुकैसम्म त सानो साहेबुङ काम छैन। खै नि लम्बुङ चाहिँ नि बुनो बुनो सुत्यो सुतेछ कि के हो सिममा त? ए सुतेछ क्या र? सल्लाहहरू बसाएको छन्। म चारो दिन्छु अब। चल्लो हो, चल्लोहरू धेरै हल्लो नगर, झार खाने ल। सुँगुरे बाउहरू, सुँगुरका माउहरू, सुँगुरका बाहरू, यता बच्चा र माउलाई पनि खाने खायो दामी गरी। धेरै समयमा हरियो झारपात खान पायो माउले पनि। बुनु बुनु सुत अरे खै कति खाने ए लु सक्ने सक्ने साय बुङ्ने त्यति गरिसकेछ।
अब एक घन्टामा।
अँ त्यो घोडा टेकेर अब मैला पारेको होला सुरुवाल त फेरि। खै मुने चाहिँ सुत्यो कि के हो? बुनु छैन त, बुने छैन त नि खोइ। बुनु बुनु यहाँ छैन, कता गएको फेरि? के उतै गयो मामुकोतिर नि? मामुकोतिर पो गयो के हो? ए तालामाथि थिएन, उतै गएछ कि के हो? बर सुतो त नि, यता पनि सुतेको छैन त। परे पो लडेको कि के हो सिममा त? हँ यहाँ पनि छैन, यहाँ पो हो कि के हो? अरे यहाँ पनि छैन त, कहाँ टाप ठोकेछ अनि के को? मामुकोतिरै गएछ क्यार। ल दर्शकबिनहरू, अब चाहिँ म चाहिँ यहाँ चारो काट्दैछु होइन। त्यो चारो सारो पनि बसाइसकेँ। अब यो सुँगुरलाई चारो बनाउनु छ एकछिन, त्यसपछि खानासाना रेडी गर्नु छ। खानासाना रेडी गरेर खानु छ होइन। यहाँहरूले धेरै जस्तो टाइम चाहिँ मासु मात्रै खाएको भिडियो कति बनाउनुहुन्छ भनेर कमेन्ट गर्नुहुन्छ हाम्रो साकिला राई युट्युब च्यानलमा। त्यो चाहिँ पार्ट टाइमली हामीले भिडियोको लागि मात्रै सुट गर्ने हो होइन। अब रेगुलरली मासु त कहाँ खानु पाइन्छ र, त्यो हेल्थको लागि पनि प्रब्लम नै हुन्छ। तपाईँहरूले चाहिँ सेड्युलली त्यो दैनिक हालिएको हुन्छ। सो मासु धेरै खाएको जस्तो लाग्दो रहेछ अडियन्सेसहरूलाई, त्यसो भन्नुहुन्छ, त्यस्तो होइन होइन, यस्तै हुन्छ कामकाज। मैले यो च्यानल खोल्नुको मेन उद्देश्य चाहिँ हाम्रो रियल पनि एकदमै रियल के छ त, टिपिकल रियल, टिपिकल अनि रियल पनि वास्तविक कुरा यहाँलाई देखाउनलाई मैले अर्को च्यानल खोलेको दर्शकबिनहरूलाई। अब हामी जे जे गर्छौँ त्यो एक्टिभिटिज यहाँलाई देखाउने प्रयास मेरो चाहिँ हो होइन, तर गर्दा गर्दै कहिले काहीँ भ्याइँदैन। सो यो च्यानलमा जति पनि भिडियोहरू हालिएको हुन्छ दर्शकबिनहरू, यो चाहिँ प्लान गरिएको हुँदैन होइन। जे छ मन लाग्यो, टाइम भयो अनि फुर्सद भयो भने सुट गरिहाल्ने अथवा खिचिहाल्ने, जे छ त्यो देखाइहाल्ने यहाँहरूलाई होइन। भने जुन हामीले चाहिँ अर्को च्यानलमा यहाँहरूलाई देखाउँछौँ त्यो चाहिँ प्लानेबल र कन्सेप्टमा आधारित बनाइएको भिडियोहरू हुन्छ त्यहाँ चाहिँ होइन। जो चाहिँ लोकल कन्टेन्ट हामीले यहाँनिर गाउँघरको भिडियोहरू अनि हामी जहाँ गएको छौँ त्यसको चाहिँ एकदमै योजना बनाएर त्यो देखाउने, अथवा हामीले खाना खाएको छौँ भने विशेष कुन आइटमको भ्युज जान्छ अथवा यहाँहरूले मन पराइदिनुहुन्छ त्यो आइटमको मात्रै देखाउने गर्दछौँ होइन। त्यसमा चाहिँ सो यहाँ चाहिँ अब तपाईँहरूलाई जे छ प्रायः खाना त अब सादा खाना हुन्छ हाम्रोमा, त्यो चाहिँ यहाँलाई कहिलेकाहीँ मात्रै देखाउँछु मैले यस च्यानलबाट। सधैँ देखाउनलाई चाहिँ अब टाइम हुँदैन, फुर्सद हुँदैन, हतार पत्तर खाना खानुपर्ने हुन्छ होइन। अनि प्लानेबल सुट गर्ने टाइम हुँदैन। सो that दर्शकवृन्दहरूलाई यस्तै छ मिलन साम्पाङ राईको रियल लाइफ चाहिँ दर्शकवृन्दहरू। अब यहाँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु न, अनुरोध छ। चारो।